nepalnews.com. News from Nepal as it happens.
सरकारले तोकेको भाडा वृद्धि र विद्यार्थी सहुलियतको विरोध गर्दै यातायात व्यवसायीहरूले शनिबार बागमती अञ्चलभरि अनिश्चितकालीन यातायात बन्द गरेका छन्। बागमती अञ्चलमा करिब 25,000 सार्वजनिक सवारी साधनहरू चल्ने गरेका छन्। काठमाडौँ उपत्यकामा कुनै पनि भाडाको सवारी साधन चलेका छैनन्। काठमाडौँबाट अन्य जिल्लामा जाने सवारी साधन पनि चलेका छैनन्। बन्दका कारण यात्रुले भने दुःख पाएका छन्।
यहीँ मेन वानबाट उहाँ पुरा पुग्नुपर्ने, अब तपाईँको गाडी छैन, जानु पऱ्यो, हिँड्दै जानु पऱ्यो। तपाईँको पढ्न मात्रै होइन, हरेक कामको लागि कसैको इमर्जेन्सी हस्पिटल जानु पर्ला, कसैको कहाँ जानु पर्ला, कसैको कहाँ जानु पर्ला होइन, धेरै गाह्रो भइरहेको छ।
कोही कति बिमारीहरू परेर हस्पिटलतिर लगिराखेको हुन्छ, अब त्यो बेला गाडी रोक्दा त एकदम गाह्रो हुन्छ नि।
नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ बागमती अञ्चल समितिका संयोजक रजन रोक्काले सरकारले तोकेको भाडा वृद्धि दर र विद्यार्थी सहुलियत अव्यवहारिक रहेकोले यातायात बन्द गर्नु परेको बताउनुभयो।
जुन सरकारले 5 गतेको दिन एउटा एकलौटी रूपमा हचुवाको निर्णय गरेर त्यसमा विद्यार्थी सहुलियतको कुरा सुद्धा ल्याएर जोडेर निर्णय गर्यो। त्यो निर्णय हामीलाई अपाच्य अमान्य भयो र त्यो किनकि एउटा अव्यवहारिक निर्णय छ, ताकि 0देखि 25-20 किलोमिटरसम्म बाटोको गाडी गुडाएर करिबन कति 17 रुपियाँ पैसामा बोक भन्ने खालको यो भनौँ न चलेको गाडी नचला भन्ने खालका निर्णयहरू त्यहाँ भए।
सरकारले बिहिबार देशभर 25% दरले सवारी भाडा वृद्धि गरेको थियो। भाडामा विद्यार्थीलाई 43% छुट दिने निर्णय पनि सरकारले सँगै गरेको थियो। विद्यार्थीहरूले भने 50% सहुलियतको माग गर्दै आन्दोलन गरिरहेका छन्। रोक्काले विद्यार्थी सहुलियतको जिम्मा यातायात क्षेत्रको मात्र नभएको बताउनुभयो। सरकारले खारेज गरे पनि सिन्डिकेट प्रणाली कायम राखेको आरोप उहाँले अस्वीकार गर्नुभयो। आलो पालो गरेर यातायात सञ्चालन गरेकोलाई सिन्डिकेट भन्नु भएन उहाँले भन्नुभयो। अनेरासोबिउका अध्यक्ष ठाकुर गैरेले 50% छुटको व्यवस्था नभई विद्यार्थी आन्दोलन नरोकिने बताउनुभयो। यातायात व्यवसायीले आफ्नो कमाई खर्च गर्नु नपर्ने भएकोले विद्यार्थीको मागबाट तर्सनु नपर्ने उहाँको तर्क थियो। यसै विषयलाई लिएर केही दिनदेखि नियमित रूपमा राजधानीको यातायात अवरुद्ध हुँदै आएको छ। यातायात व्यवसायीले बागमती अञ्चलमा गरेको यातायात बन्द सम्बन्धी समाचार यति नै।
nepalnews.com.